तपाईको सूचनाको प्रवाह बीजेएम मिडियाको आज दिनभरका मुख्य मुख्य खबर लिएर हामी उपस्थित भएका छौँ। नमस्कार, म गौरव त्रिपाठी। आज देश दुनियाँमा कहाँ कहाँ के के भयो आजका मुख्य समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजका मुख्य मुख्य खबरहरू। सहकार्य टुटेपछि काङ्ग्रेसले अनावश्यक बखेडा झिक्न थालेको प्रधानमन्त्री प्रचण्ड दाहालको भनाई। ठूला दलका नेताहरूले राजनीतिलाई छोराछोरी पाल्ने पेसा बनाएको राजेन्द्र लिङ्गदेनको आरोप। नयाँ वर्षदेखि दरबार मार्ग र ठमेल 24 घण्टा खुलाउने व्यवसायीहरूको घोषणा। रवि र निकिताले बिहे खर्च सहकारीबाट लगेको आरोप। ढाकाले त्यो ऋण तिरेर सांसद बनेको खुलासा। के थियो भित्री रहस्य, पुरै जानकारी। पूर्व राजा ज्ञानेन्द्र शाह छोरा पारससँगै पुगे बद्रिया। सर्लाहीमा कबाडी गोदामबाट 53 राउन्ड गोली बरामद। रुसी सेनामा भर्ना भएका 300 नेपाली सम्पर्कविहीन। गण्डकी प्रदेशमा गठबन्धनमा भाग पुर्याउन दुई मन्त्रालय फुटाए खगराज अधिकारीले। च्याउ टिप्न गएका 3 जना बालक डढेलोबाट सल्किएको आगोमा परेर घाइते। प्रोड्युसरले सुरु सुरुमा तिमी अभिनयका लागि ठिक छैनौ भनेको दयाङ राईको खुलासा। ज्वाइँ साहबमा जोडिए हास्य कलाकार हिमेश पन्त र चरित्र भने अझै अन्यल। भियतनाममा 44 अर्ब डलरको ब्याङ्किङ ठगीमा अरबपति महिलाहरूलाई मृत्युदण्डको सजाय। राजस्थानका क्रिकेटरका कप्तान सामन्सलाई 12 लाख भारु जरिवाना। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकार्य टुटेपछि रवि लामिछानेको विषयमा काङ्ग्रेसले अनावश्यक बखेडा झिकेको दावी गरेका छन्। पार्टी काममा सिलसिलामा बिहिबार कोशी प्रदेशको राजधानी विराटनगर गएका उनले विमानस्थलमा सञ्चारकर्मीहरूसँग भने, काङ्ग्रेस सरकारमा रहँदा मुद्दा सामान्य थियो, अहिले गठबन्धन भत्किएपछि रविजीलाई केन्द्रमा राखेर समस्या सिर्जना गर्नु राजनीतिक पूर्वाग्रह हो। प्रतिनिधि सभामा केही दिन यता देखिएको गतिरोध चाँडै अन्त्य हुने विश्वास व्यक्त गर्दै दाहालले थपे, गतिरोध टुङ्ग्याउन राजनीतिक तहमा संवाद सुरु भएको र चाँडै निकास निस्कने उनले बताएका छन्। प्रधानमन्त्रीले देशैभरि सहकारीको समस्या उत्पन्न भएको भन्दै सहकारीसँग सम्बन्धित मुद्दा र रवि लामिछानेको विषयको मुद्दाबारे अलग अलग अध्ययन गरी समस्या समाधान गरिने दावी समेत गरेका छन्। यता उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले कानुनी राज्यको प्रत्याभूति हुने गरी निष्ठापूर्वक काम गर्न सुरक्षा तथा राजस्व सम्बन्धी कर्मचारीहरूलाई निर्देशन दिएका छन्। गृह मन्त्रालय र अर्थ मन्त्रालयद्वारा वीरगञ्जमा आयोजित राजस्व अभिवृद्धि तथा चुहावट नियन्त्रण सम्बन्धी गोष्ठीमा उपप्रधान एवं गृहमन्त्री लामिछानेले भयरहित समाजको निर्माण गर्न निर्बाध रूपमा व्यापार व्यवसाय सञ्चालन गर्नका लागि सहयोग गर्न सम्बन्धित पक्षलाई निर्देशन समेत दिएका छन्। उनले बारा, पर्सा, रौतहट लगायतका सीमावर्ती जिल्लाहरूबाट खुला सिमानाको कारण हुने गरेको तस्करी नियन्त्रण गर्न सुरक्षा निकाय तथा राजस्वसँग सम्बन्धित कर्मचारीलाई निर्देशन समेत दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले राजनीतिलाई छोराछोरी पाल्ने पेसा बनाएको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित गङ्गादेवी थपलियाको जीवन यात्रा लोकार्पण समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले राजनीतिक लेखपढले मात्र नहुने बताएका हुन्। पछिल्लो दिनमा राजनीति विकृति भएको बताए। उनले भने, राजनीतिक लेखपढले मात्र हुँदैन, राजनीति अहिले पछिल्लो दिनमा एक प्रकारले विकृति जस्तो भएको छ। उनले राजनीति भन्ने बित्तिकै ओढ्ने ओछ्याउने व्यवसाय जस्तो, छोराछोरी पाल्ने पेसा जस्तो सोचिरहेको बताए। उनले राजनीति भन्ने बित्तिकै मानिसहरू डराउने अवस्था सिर्जना भएको समेत बताएका छन्। राजनीतिलाई मान्छेहरूले राजनीति भन्ने बित्तिकै ओढ्ने ओछ्याउने व्यवसाय जस्तो, छोराछोरी पाल्ने पेसा जस्तो मानिराखेको बेलामा राजनीति भन्ने बित्तिकै मान्छे डराउने बेलामा गङ्गादेवी त्यस्तो नाम हो जसले राजनीतिलाई पेसा नभई सेवाको रूपमा अवलम्बन गरेको बताएका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेकी कान्छी पत्नी निकिता पौडेलले आफू उपाध्यक्ष रहेको राजधानीको सत्य साई सहकारीबाट बिना धितो 50 लाख रुपियाँ ऋण लिएको बलियो तथ्य खुलेको छ। सहकारीका तत्कालीन अध्यक्ष भरत जङ्गमले नै उक्त कुरा स्वीकारेका छन्। सहकारीको नियमन अनुसार पदाधिकारीले त्यसरी ऋण लिन पाइँदैन। पूर्व पतिलाई छाडेर नयाँ श्रीमान रविसँग विवाह गर्न पर्याप्त रकम नभएपछि निकिताले उपाध्यक्ष बनेर ऋण लिने उपाय अपनाएको अब जगजाहेर भइसकेको छ। शाही शासनकालमा चर्कैसँग भ्रष्टाचार विरोधी अभियान चलाएर चर्चित उनै जङ्गमले त्यो कुराको अहिले खुलासा गरेका हुन्। ऋण निकिताले नै बुझेकै हुन्, तर पछि ऋण तिरेको ढाका कुमारले हो। ढाका कुमार कहिल्यै देखा परेन। तिर्ने बेलामा पनि निकिता र रवि दुवैजना आएका थिए।
ग्यालेक्सी 4K टेलिभिजनमा गरिएको सहकारीको रकम लगानी बारे चर्चा हुन थालेपछि 3 वर्ष पश्चात सत्यसाईबाट पनि क्लिन चिट लिन निकिताले उपाध्यक्ष छाडेको तथ्य खुलिसकेको छ। 2076देखि 2079 सालसम्म उक्त सहकारीमा आबद्ध उनको राजीनामा गत असारमा स्वीकृत भएको पत्र अहिले आएर बल्ल सफाईका रूपमा पेश गरिनु आफैमा अचम्मको कुरा हो। त्यहाँ काठमाडौँ महानगरपालिकाले पीडितहरूको उजुरीका आधारमा गत साता मात्रै छापा मारेको थियो। ऋण लिएको 2 वर्षपछि समानुपातिक सांसद बनेका डाक्टर ढाका कुमार श्रेष्ठ मार्फत सावा ब्याजसहित करिब 75 लाख सहकारीलाई नै फिर्ता गरिएकोमा चित्त दुखाउने मध्येका हुन् भरतजङ। पैसा पाउने सांसद र पनि पति पाउने उनीहरू, दुःख पाउने म भन्दै भरतले उनले एक मिडियालाई आफ्नो जानकारी दिएका छन्। नयाँ वर्ष 2081 देखि दरबार मार्ग र ठमेल क्षेत्रलाई 24 घण्टा खुल्ला गराउने व्यवसायीहरूले घोषणा गरेका छन्। बिहिबार ठमेल पर्यटन विकास परिषद र दरबार मार्ग विकास बोर्डले पत्रकार सम्मेलन गर्दै ठमेल र दरबार मार्ग क्षेत्र 24 घण्टा सञ्चालन हुने घोषणा गरेका छन्। गृहमन्त्रीको सक्रियतामा जिल्ला प्रशासन कार्यालय काठमाडौँले बनाएको आचार संहिता बमोजिम कानुनको परिधिभित्र रही दरबार मार्ग र ठमेल 24 घण्टा व्यवसाय सञ्चालन गराउन चालेको कदमलाई सकारात्मक रूपमा लिएको परिषद र बोर्डको भनाइ छ। यद्यपि ठमेल भगवान बहाल क्षेत्रभित्रका व्यवसायीले भने 24 घण्टा व्यवसाय सञ्चालन गराउन नपाउने ठमेल पर्यटन बोर्डले जनाएको छ। ठमेलको भगवान बहालमा स्थानीयको बसोबास भएकाले 10 बजेदेखि 6 बजेसम्म व्यवसाय सञ्चालन गरिने नसकिने ठमेल पर्यटन बोर्डका अध्यक्ष भविष्य शर्माले बताएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह बाघ हेर्न बर्दिया राष्ट्रिय निकुञ्ज सपरिवारसहित पुगेका छन्। मध्यपश्चिमी नेपालको भ्रमणमा रहेका उनी बिहिबार अपराह्न बर्दिया पुगेका हुन्। नयाँ वर्षको पूर्व सन्ध्यामा दिउँसो 3 बजे निकुञ्ज प्रवेश गरेका शाहसँगै चारवटा जीप मार्फत सफारी गरेका छन्। उनीसँगै छोरा पारस लगायत अन्य परिवारका सदस्यहरू निकुञ्ज अवलोकन गरेका छन्। केही समय उनी बर्दियातिरै रहने जनाइएको छ। सर्लाहीमा एक कबाडीको गोदामबाट प्रहरीले 53 राउन्ड गोली बरामद गरेको छ। मलङ्गुवा नगरपालिका 8 गोरखकाली स्थित कबाडीको सामानहरू राखिएको स्थानबाट 53 राउन्ड गोली बिहिबार बिहान प्रहरीले बरामद गरेको हो। उक्त स्थानमा हात हतियारमा प्रयोग हुने गोली माटोमुनि गाडेर राखेको भन्ने खबर प्राप्त हुनासाथ जिल्ला प्रहरी कार्यालय सर्लाहीबाट खटिएको प्रहरीले स्थानीय जनप्रतिनिधि समेतको रोबरमा भने स्थानमा खनी हेर्दा पिस्तोलमा प्रयोग हुने उक्त गोली फेला पारेको हो। गोली कसले कुन प्रयोजनका लागि राखेको भन्ने अहिलेसम्म खुलिसकेको छैन। कसरी पुग्यो कबाडीमा गोली, तपाईलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। फेवातालमा अचानक आएको हावाहुरीका कारण बोट पल्टिएर दुर्घटनामा परेकी एकजनाको सशस्त्र प्रहरीले सकुशल उद्धार गरेको छ। काठमाडौँ महानगरपालिका 17 सामाखुसी बस्ने वर्ष 25 की अग्नि देवकोटाको सकुशल उद्धार गरिएको हो। फेवाताल बाराईघाट स्थित सशस्त्र प्रहरीको रेस्क्यु वाच टावरमा खटिएको विशेष उद्धार तथा गोताखोर टोलीले उनको तत्कालै उद्धार गरेको सशस्त्र प्रहरी बलका सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिएका छन्। डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 4 रङ्गामा डढेलोबाट सल्किएको आगोमा परेर 3 जना बालक घाइते भएका छन्। आगोमा परेर 10, 12 र 13 वर्षका 3 जना बालक घाइते भएको डोल्पाका प्रमुख जिल्ला अधिकारी तुलसी प्रसाद दाहालले जानकारी दिएका छन्। उनका अनुसार दिउँसो घर नजिकै रहेको सामुदायिक वनमा च्याउ टिप्न गएका उनीहरू डढेलोमा परेका थिए। घाइते उनीहरूको जिल्ला अस्पतालमा दुनैमा उपचार भइरहेको छ। थप उपचारका लागि हेलिकप्टर मार्फत नेपालगञ्ज लैन प्रयास भए पनि मौसमका कारण सम्भव नभएको जिल्ला अधिकारी दाहालले जानकारी दिएका छन्। डोल्पामा गएको सोमबार मस्टा भवानी सामुदायिक वनमा लागेको डढेलो निभाउने क्रममा गम्भीर घाइते भएका 4 जना सैनिकमध्ये 3 जनाको ज्यान गएको थियो। घाइते एकजनाको किर्तिपुरमा उपचार भइरहेको छ। गण्डकी प्रदेश सरकारले मन्त्रालय थप्ने निर्णय गरेको छ। मुख्यमन्त्री खगराज अधिकारी नेतृत्वको मन्त्री परिषदको मंगलबारको बैठकले मन्त्रालय बढाएर 7बाट 9 पुर्याउने निर्णय लिएको हो। गण्डकीमा यसअघि 7 मन्त्रालय थिए। मन्त्री परिषदको मंगलबारको बैठकले मन्त्रालय टुक्राएर स्वास्थ्य र आन्तरिक मन्त्रालय बनाउने निर्णय गरेको सरकारका प्रवक्ता तथा बिना विभागीय मन्त्री हरिबहादुर चुमानले जानकारी दिएका छन्। सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयबाट स्वास्थ्य मन्त्रालय र मुख्यमन्त्रीसँग आन्तरिक मन्त्रालय बेग्लै बनाउने निर्णय भएको सरकारका प्रवक्ता चुमानले सुनाए। यसअघि खगराज अधिकारी नेतृत्वकै सरकारले अघिल्लो वर्षको पुसमा प्रदेशमा रहेको 12 मन्त्रालयलाई घटाएर 7 मन्त्रालय बनाउने निर्णय गरेको थियो। अहिले सरकारलाई बहुमत पुग्न कठिन देखिएपछि मुख्यमन्त्री खगराज अधिकारीले भागभण्डा पुर्याउन 2 मन्त्रालय बढाउने निर्णय लिएका छन्। यो निर्णय तपाईलाई कस्तो लाग्छ? कृपया आफ्नो विचार कमेन्ट गर्नुहोला।
रुसी सेनाको पोसाकमा उभिएका श्रीमानको फोटो हेरेर एक तमास टोलाइरहन्छन् आजभोलि बागलुङकी गीता घरती मगर। वाट्सएपमा श्रीमानसँग भएको अन्तिम संवाद सम्झिन्छन् र आश गर्छिन् युद्ध मैदानमा फस्नुभएको होला, छिट्टै खबर आउला। आखिर श्रीमानले पनि यसै भनेका थिए, युद्ध क्षेत्रमा जाँदैछु, फोन लाग्दैन, फर्किन कति समय लाग्छ थाहा छैन, नआत्तिनु। तर श्रीमान सम्पर्कमा नआएको 5 महिना भइसकेको छ। उनी भने अत्तालिएकै छिन्। युद्धमा जानु भएर सम्पर्कबाट हराउनुभयो। उनले भनिन्, टेलिफोनमा अहिलेसम्म कुरा भएको छैन। यतिका समय हुँदा पनि कुनै खबर नआउँदा मन पोलिरहन्छ, तैपनि खबर आइहाल्छ कि भनेर पर्खिबसेका छौँ। 3 कार्तिकमा उनका श्रीमान रुसी सेनामा भर्ना हुन भनेर घरदेखि निस्केका थिए। रुस पुगेर रुसी सेनामा भर्ना भएपछि पनि सम्पर्कमै थिए। रुसी युक्रेन युद्धबारे श्रीमतीलाई सबै कुरा फोनमा भनिरहन्थे। त्यहाँ पुगेको 1 महिनासम्म कुरा भइरह्यो। उनले भनिन्, युद्ध लड्न जानुपर्ने भयो भनेर पछि उहाँ हराउनुभयो। यसरी नै नेपालका 300 जना रुसी सेनामा भर्ना भएकाहरू अहिले परिवारबाट सम्पर्कविहीन भएका छन्। पोखरा महानगरपालिकामा कार्यरत इन्जिनियर घुससहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय पोखराले महानगरका सब इन्जिनियर उषा किरण रोकालाई आयोगले घुससहित पक्राउ गरेको हो। उनलाई बुधबार साँझ मालेपाटनबाट 1,83,000 रुपियाँ घुससहित पक्राउ गरिएको आयोगले जनाएको छ। यसबारे थप अनुसन्धान भइरहेको पनि अख्तियारले उल्लेख गरेको छ। कलाकार दयाङ राईले नेपाली फिल्म उद्योगका केही सिनियर प्रड्युसरहरूले आफूलाई अभिनयमा नआउन सुझाएको बताएका छन्। कान्तिपुर पब्लिकेसन लिमिटेडले बिहिबार आयोजना गरेको निर्भीक नारीको चौथो सत्र सौन्दर्य मापनमा कलाकार दयाङले आफू अभिनयका लागि उपयुक्त नभएको भनेर उद्योगका केही व्यक्तिले भनेको खुलाएका हुन्। पछिल्लो समय नेपाली फिल्म उद्योगमा सुपरहिट बनिरहेका कलाकार दयाङले अहिले पनि कतिपयले त्यस्तै प्रश्न गर्ने गरेको बताए। उनी भन्छन्, अहिले पनि तिमी कसरी आइरहेका छौ भन्ने गर्छन्। रङ्गमञ्चमा काम गर्न खासै गाह्रो नभए पनि फिल्म करियर सुरु गर्दा गर्दै धेरैले आफ्नो क्षमतामा शङ्का गरेको उनको भनाइ छ। रङ्गमञ्चमा काम गर्दा छलफल भएर काम हुन्थ्यो, त्यसैले सहज हुन्थ्यो। फिल्म खेल्न थालेपछि केही सिनियर दाइले प्रड्युसर को हो भन्नुभयो, केहीले तिमी अभिनयका लागि ठिक होइनौ भनेपछि फ्रस्ट्रेसन हुन्छ पनि उनले भने। उनले कुनै पनि क्षेत्रमा काम थाल्दा कसैले तिमी फिट छैनौ भने त्यही नै अगाडि बढ्नका लागि औषधि हुने समेत बताएका छन्। हास्य कलाकार हिमेश पन्त फिल्ममा पनि व्यस्त हुन थालेका छन्। उनले नयाँ फिल्म ज्वाइँ साहब साइन गरेका छन्। निर्माण पक्ष र उनीबीच फिल्मका लागि लिखित सम्झौता भइसकेको छ। रेड आई फिल्म्सको प्रस्तुति OSR digital र मौसम फिल्म्सको ब्यानरमा निर्माण हुन लागेको यो फिल्ममा यसअघि जितु नेपाल र नीति शाह फाइनल भइसकेका छन्। राजकुमार पण्डितको निर्माणमा तयार हुने यो फिल्ममा हिमेशको भूमिका के हुन्छ भन्ने अहिलेसम्म खुलाएको छैन। फिल्मलाई बसन्त निरोलाल निर्देशन गर्दैछन्। छायाङ्कन वैशाख 15 गतेबाट सुरु गर्ने तयारी गरिएको छ। भियतनाममा अहिलेसम्म भएको सबैभन्दा ठूलो ब्याङ्किङ ठगीका आरोपी टुङ माई तानलाई मृत्युदण्डको सजाय सुनाइएको छ। ब्याङ्कबाट 44 अर्ब डलर ऋण लिएर दुरुपयोग गरेको आरोपमा भियतनामकी प्रख्यात व्यापारी 67 वर्षीय लालनलाई होची मिन्ह शहरमा रहेको अदालतले मृत्युदण्डको फैसला सुनाएको बीबीसीले जनाइ गरेको छ। पक्राउ परेकी डुङमाई लालनलाई साइगोन कमर्सियल ब्याङ्कबाट 44 अर्ब डलर ऋण लिएर दुरुपयोग गरेको आरोप लगाइएको छ। अदालतले उनलाई 27 अर्ब डलर फिर्ता गर्न आदेश दिएको छ। अब खेल समाचार। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा राजस्थान रोयल्सका कप्तान सन्जु सामन्सलाई 12 लाख भारु जरिवाना भएको छ। गैराती गुजरात टाइटन्ससँग स्लो ओभर रेट ढिलो गरी खेलेपछि भारतीय क्रिकेटर कन्ट्रोल बोर्ड BCCIले राजस्थानको कप्तान सामन्सलाई जरिवाना तिराएको हो। गैराती भएको खेलमा राजस्थान गुजरातसँग अन्तिम बलमा 3 विकेटले पराजित भएको थियो। यसअघि BCCIले स्लो ओभर रेटमा गुजरातका कप्तान सुमन गिल, दिल्ली क्यापिटल्सका कप्तान ऋषभ पन्तलाई जरिवाना गरिसकेको छ। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।